नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। समसामयिक राजनीतिक, आर्थिक, सामाजिक लगायतका विषयवस्तुमा कुराकानी गर्ने, छलफल गर्ने र विश्लेषण गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी एउटा राजनीतिक विषयवस्तुमा छलफल गर्नेछौँ। दर्शकवृन्द, नेपाली राजनीतिमा टुटफुट र जुटको धेरै श्रृङ्खलाहरू चलिरहेका छन्। यो चल्ने क्रममा साँच्चै नै भन्ने हो भने कतिपय अवसरका लागि जुट्छन्, कतिपय अवसरका लागि फुट्छन् र कतिपय वास्तवमा नेपाली राजनीतिलाई उचाइमा पुर्याउनका लागि जुट्छन् र फुट्छन् पनि। तर पछिल्लो समय हेर्दा धेरै राजनीतिक दलहरू आफ्नो स्वार्थका लागि, आफ्नो पोजिसनका लागि र आफ्नो भागभन्डा नमिलेकै कारणले पनि धेरै फुट्ने गरेका छन्, धेरै जुट्ने गरेका छन्। र पछिल्लो समय नयाँ शक्ति पार्टी घोषणा भयो र नयाँ शक्ति पार्टी घोषणासँगै केही पार्टीमा टुटफुटको श्रृङ्खला पनि रह्यो। तर टुटफुटभन्दा पनि पहिलाकै पार्टीलाई आफूहरूले बिउताएको भन्ने उहाँहरूको दाबी छ। खास के हो त भन्ने विषयमा आज हामी कुराकानी गर्नका लागि राष्ट्रिय जनमुक्ति पार्टी, जो यो महाधिवेशनभन्दा अगाडि सङ्घीय जनमुक्ति पार्टीको नामले परिचित थियो, त्योभन्दा अगाडि फेरि एकीकरणभन्दा अगाडि राष्ट्रिय जनमुक्ति पार्टीकै नामले स्थापित बनेको थियो। खास गरेर हिजोसम्म जारी रहेको 4 दिनसम्म राजधानीमा जारी रहेको महाधिवेशनले नयाँ नेतृत्व पनि चयन गरेको छ राष्ट्रिय जनमुक्ति पार्टीले। अबको नेतृत्वले के गर्छ र पार्टीलाई कसरी अगाडि बढाउँछ भन्ने विषयमा आज हामी छलफल गर्दैछौँ राष्ट्रिय जनमुक्ति पार्टीका अध्यक्ष, नवनिर्वाचित अध्यक्ष केपी पालुङ्गासँग। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
आरामै।
सबभन्दा पहिला यहाँलाई शुभकामना छ, बधाई। त तपाईँको कार्यकाल कस्तो हुन्छ त्यसपछि भनौँला, होइन?
धन्यवाद।
अब के छ, अब पार्टी हेर्नुहोस् त, एक वर्ष पनि नभइकन तपाईँहरू सङ्घीय गणतान्त्रिक पार्टीसँग तपाईँहरू मिल्नुभयो, राष्ट्रिय जनमुक्ति पार्टी। तर मिलेको एक वर्ष पनि नभइकन असार साउन 23 गते तपाईँहरू मिल्नु भएको थियो गत साउनमा, होइन? तर तपाईँहरू यो महाधिवेशन पनि आइपुग् नपुग्दैकन परशुराम तामाङजीहरू जो सङ्घीय गणतान्त्रिक पार्टी भनेर उहाँहरू लाग्नुभएको थियो, उहाँहरू फेरि नयाँ शक्तितिर उहाँहरू लाग्नुभयो। भनेपछि एक वर्ष पनि नपुग्दैकन यो पार्टी टुट र फुटको स्थिति आयो है, यो के भएको हो?
होइन, जुन महान उद्देश्यले हाम्रो पार्टी एकीकरण भएको थियो, दुईवटा पार्टी, राष्ट्रिय जनमुक्ति पार्टी र सङ्घीय गणतान्त्रिक समाजवादी पार्टी, जो परशुराम तामाङजीले नेतृत्व गर्नुभएको थियो सङ्घीय गणतान्त्रिक समाजवादी पार्टी, अर्को राष्ट्रिय जनमुक्ति पार्टी आदरणीय हाम्रो श्रद्धेय एमएस थापा मगरजीले चाहिँ नेतृत्व गर्नुभएको पार्टी, दुईवटा पार्टी गत वर्ष साउन 23 गते एकीकरण भएको हो। र गत वर्ष असार 26 गते दुईवटा पार्टीबिच जुन एउटा सहमति सम्झौता भएको थियो, त्यो सम्झौता अनुसार चाहिँ एकताको पाँचौँ महाधिवेशन राष्ट्रिय जनमुक्ति पार्टीकै नामबाट चाहिँ पाँचौँ एकताको महाधिवेशन गर्ने, त्यसपछि चाहिँ सङ्घीय जनमुक्ति पार्टी प्रस्तावित चाहिँ सङ्घीय जनमुक्ति पार्टीको नामबाट चाहिँ पार्टीलाई अगाडि बढाउने भन्ने जुन महान उद्देश्यका साथ हामी लागेका थियौँ। तर त्यो चाहिँ पछि आएर हामीले के बुझ्यौँ भन्दाखेरि त्यो सहमति चाहिँ उल्लङ्घन भयो।
सहमति कसले उल्लङ्घन गर्यो, तपाईँहरूले हो कि परशुरामजीहरूले हो?
होइन, सहमतिमा के थियो भन्दा एकताको पाँचौँ महाधिवेशनसम्म राष्ट्रिय जनमुक्ति पार्टीकै नामबाट गर्ने, त्यसपछि चाहिँ सङ्घीय जनमुक्ति पार्टी हुने भन्ने थियो।
खास गरेर त्यहाँनिर अलि तपाईँहरूको चाहिँ जुङ्गाकै लडाइँ देखियो, होइन? तपाईँहरूले उहाँहरूलाई सहज रूपमा अस्तित्व, उहाँहरूको अस्तित्वलाई सम्मान गर्नु भएन भन्ने कुरा पनि उहाँहरूको आरोप छ क्या तपाईँहरूलाई।
होइन, जुङ्गाको लडाइँ भन्दा पनि कुरो चाहिँ कानुनी कुरा आयो, वैधताको कुरा आयो। जुन महाधिवेशन, जुन सम्झौता थियो, त्यो सम्झौतामा त उहाँहरूलाई राष्ट्रिय जनमुक्ति पार्टीको पाँचौँ महाधिवेशन, एकताको पाँचौँ महाधिवेशन जाने, सङ्घीय जनमुक्ति पार्टी भन्ने, त्यसरी बढ्ने र दुईवटा पार्टीको चाहिँ जुन दस्तावेजहरू छ, विचारधाराहरू छ, विचारहरू छन्, तिनीहरूलाई चाहिँ स्वामित्व ग्रहण गर्ने र ऋण धनलाई पनि स्वीकार्ने भनेर जुन उद्देश्यले एकीकरण गरिएको थियो। तर त्यसमा बिचमा भएको कुरा चाहिँ के भन्दाखेरि एक नम्बर बुँदा जुन थियो त्यो बुँदा चाहिँ उल्लङ्घन भयो उहाँहरूबाट। त्यसको लागि चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि राष्ट्रिय जनमुक्ति पार्टीको पाँचौँ महाधिवेशनसम्मको लागि जानको लागि निर्वाचन आयोगमा वैधानिकता दिन पर्ने थियो। वैधानिकता दिनको लागि सङ्घीय गणतान्त्रिक समाजवादी पार्टीको दर्ता खारेज गर्नुपर्ने थियो। त्यो दर्ता खारेज गर्ने कुरामा उहाँहरूले सही गर्न मान्नु भएन, स्वीकार्नु भएन। र त्यो कुरा चाहिँ हामीले कसरी, हामी कहाँ पुगेर हाम्रो फरक मत रह्यो भन्दाखेरि 2072 असोज 3 गते जुन नेपालको संविधान जारी भयो, त्यो संविधान जारी हुनुभन्दा अगाडिदेखि त्यो चलखेल चाहिँ सुरु भयो। उहाँहरूले त्यसलाई स्वीकार्नु भएन र उहाँहरूको बुझाइ के भयो भन्दाखेरि 72 असोज 3 गते जारी भएको संविधानले चाहिँ राष्ट्रिय जनमुक्ति पार्टीले उठाएको मुद्दा चाहिँ सङ्घीयता, समानुपातिक, धर्मनिरपेक्षता, आरक्षण जस्ता र सङ्घीयता र पहिचान अधिकारको कुरा पनि यो संविधानले जारी गर्यो। त्यसले गर्दाखेरि अब राजनैतिक आन्दोलन सकियो, राजनैतिक क्रान्ति सकियो, जनमुक्ति विचारधारा नै सिद्धियो भन्ने खालको विषय भएपछि, उहाँहरूको बुझाइ भएपछि हाम्रो बुझाइ र उहाँहरूको बुझाइ फरक भयो। र अर्को कुरा चाहिँ के भयो भन्दा त्यो बिचमा चाहिँ नयाँ शक्ति नेपालको चाहिँ जुन डाक्टर बाबुराम भट्टराईजीले नयाँ शक्तिको अभियानमा आउनुभयो, त्यसपछि चाहिँ यहाँबाट चाहिँ हाम्रो फरक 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 मत हुँदै गयो र जुन हाम्रो सहमतिबिच कुरा भएको थियो त्यो सहमति उल्लङ्घन गर्ने काम भयो।
तपाईँहरूको बुझाइ के रह्यो भन्नुहोस् त? उहाँहरू जुन ढङ्गले चाहिँ एउटा पार्टी एकीकरणमा आउनुभयो नि होइन, फेरि उहाँहरू छोडेर यति चाँडै जानुको पछाडिको कारणहरू के हो जस्तो लाग्यो तपाईँहरूलाई भन्नुहोस् त?
हजुर, होइन, यो त प्रमुख कुरो त के भने मैले अघि नै भने परशुरामजीले चाहिँ राजनैतिक आन्दोलन, राजनैतिक क्रान्ति सकियो, अब मुलुकलाई विकास
समृद्धिकोतिर जानु पऱ्यो होइन,
र समृद्धिको कुरा डाक्टर भट्टराईजीले उठाउनु भएपछि त्यो कुरा ठिक भन्ने कुरामा लाग्नुभयो र लाग्ने मात्रै काम भएन। उहाँले केसम्म गर्नुभयो भन्दाखेरि ठिकै छ, हामी एक भएर जानुपर्छ, अझै यो मुलुकमा चाहिँ राजनैतिक आन्दोलन सकिएको छैन। 2047 साल यो 2072 असोज 3 गतेको जुन जारी भएको संविधानले चाहिँ यो संविधान चाहिँ अधुरो छ, अपुरो छ, अपाङ्ग छ, नाम बेगरको सङ्घीयता, पहिचान बेगरको सङ्घीयता, सीमाङ्कन बेगरको सङ्घीयता होइन, यो चाहिँ संविधान हाम्रो पार्टीले स्वीकारिराखेको अवस्था थिएन। तर यो संविधान चाहिँ जारी भइसकेपछि यो असोज 3 गते जुन जारी भएको 72 असोज 3 गते जारी भएको संविधान हामीहरूले मुलुकभित्र होइन, मुलुकभित्र बाहिर रहेको हाम्रो सङ्गठनहरूले पनि च्यातेको अवस्था हो, जलेको अवस्था हो, हामीहरूले स्वीकार नगरेको अवस्था हो। तर उहाँहरूको कुरा के हो भने स्वीकारेर विकास र समृद्धिको कुरा गरेर नयाँ शक्ति नेपालसँग अभियानमा लाने पार्टी जुन राष्ट्रिय जनमुक्ति पार्टीलाई चाहिँ डिजल्भ गराएर, विघटन गराएर, सिद्ध्याएर उहाँहरूले जुन जाने किसिमको एउटा षड्यन्त्रमा उहाँहरू आउनुभयो, डाक्टर भट्टराईसँग उहाँहरू निकट रहनुभयो।
त्यसलाई षड्यन्त्र भन्ने कि असल नियत भन्ने के हो त्यो? अब हेर्नुहोस् त, अब 50औँ वर्ष 50 वर्षभन्दा अगाडिदेखि तपाईँहरूले उठाउनु भएको एजेन्डालाई लिएर यहाँ कत्रा कत्रा पार्टी बनिसके होइन, तपाईँहरू फेरि त्यही एजेन्डामा बसिराख्नु भएको छ। तपाईँहरूले जुन खालको राजनीतिक प्राप्त गर्ने भोटको उसलाई हेर्ने हो भने तपाईँहरू अत्यन्त होइन सानो सङ्ख्यामा जस्तो देखिन्छ होइन, तर त्यही एजेन्डालाई उठाएर भने राष्ट्रिय राजनीतिमा उथल पुथल पार्ने पोलिटिकल पार्टीहरू बनिसके भइसके होइन। त्यो आधारमा परशुरामजीहरूले जुन ढङ्गको भन्नुभयो नि त्यसलाई असल नियत राखेर अब सब एउटा खालको सबैजना एकै ठाउँ भएर अलिक ठुलो शक्ति बनाऊ भन्ने खालको थियो कि?
अनि यसलाई असल नियत भन्न सकिँदैन, नितान्तै असल होइन नियत भन्न सकिँदैन। यो चाहिँ नितान्तै यो गलत नियत हो। किन भन्दाखेरि जति बेला यो राष्ट्रिय जनमुक्ति पार्टीको जन्म भएको थियो 2046 सालको सफल जनआन्दोलन पश्चात 47 साल वैशाख 23 गते नेपाल राष्ट्रिय जनमुक्ति मोर्चाको स्थापना भएको थियो। र त्यो स्थापना हुँदाखेरि यो मुलुकमा चाहिँ एउटा संविधान सुझाव आयोग बन्यो। त्यति बेला निर्दलीय पञ्चायती व्यवस्थाको अवसान र बहुदलीय होइन बहुदल आइसकेपछि एउटा आमूल परिवर्तन भयो देशमा। त्यति बेला चाहिँ एउटा संविधान त नयाँ बन्ने नै भयो। त्यो संविधान सुझाव आयोग पनि बन्यो र त्यति बेला तत्कालीन प्रधान न्यायाधीश विश्वनाथ उपाध्याय, माधव कुमार नेपाल, दमनाथ ढुङ्गाना लगायत एउटा संविधान सुझाव आयोग बनेको थियो। त्यो संविधान सुझाव आयोगलाई राष्ट्रिय जनमुक्ति पार्टीले चारवटा मुद्दा स्पेसल सुझाव दिएको थियो। एउटा, यो मुलुक सङ्घात्मक शासन प्रणालीमा लानुपर्छ, सङ्घीयता चाहिन्छ, अनि राजनैतिक, आर्थिक, सामाजिक मुक्तिका लागि जातिहरूको जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व गराउनुपर्छ सबै अङ्गमा। त्यसपछि यो मुलुक बहुधार्मिक मुलुक भएकोले गर्दा धर्मनिरपेक्षता हुनुपर्छ र यो मुलुक सदियौँ वर्षदेखि शासन सत्ताबाट बाहिरिएका जातिहरूलाई सत्तामा होइन ल्याउनुपर्छ र त्यस्ता अल्पसङ्ख्यक पिछडी वर्गका अल्पसङ्ख्यक जातिहरूलाई होइन जो सदियौँ वर्षदेखि कुनै पनि सत्तामा नआएका जाति समुदायहरूलाई चाहिँ आरक्षण दिएर पनि ल्याउनुपर्छ भन्ने असल मुद्दाहरू चाहिँ यो पार्टीले त्यो संविधान सुझाव आयोगलाई दिएको थियो। त्यो संविधान सुझाव आयोगले त्यसलाई सुनवाई गरेन। संविधान 2047 साल कार्तिक 23 गते नेपालमा संविधान जारी पनि भयो र त्यो संविधानलाई हामीले स्वीकारेनौँ। हामीले के भनेका थियौँ, यो 47 साल संविधान जारी भयो, त्यो संविधान हामी स्वीकार्दैनौँ। तथापि विभिन्न कालखण्डमा निर्वाचन भयो, निर्वाचनहरू भए, निर्वाचनलाई हामीहरूले होइन स्वीकार्यौँ, संसदीय प्रणालीलाई स्वीकार्यौँ, स्वीकार्दै हामीले आयौँ। तर त्यति बेला नै हामीले के भनेका थियौँ भन्दाखेरि यो संविधान नेपाली जनताको पक्षमा छैन। सदियौँ वर्षदेखि दलित उत्पीडित शासन सत्ताबाट बाहिरिएका जात जातिहरूलाई यसले समेट्न सक्दैन र मुलुक बहुजातीय मुलुक भएकोले गर्दा, बहुधार्मिक मुलुक भएकोले गर्दा, यो मुलुकलाई चाहिँ बहुभाषिक मुलुक भएकोले गर्दाखेरि धर्मनिरपेक्षता हुनुपर्छ, बहुभाषिक हुनुपर्छ, बहुसांस्कृतिक हुनुपर्छ भनेर भन्दै आएका थियौँ। यो चाहिँ सम्बोधन नगरेकोले गर्दाखेरि यो संविधानले 15 वर्ष पनि टिक्दैन है भनेर त्यति बेलै उद्घोष गरेका थियौँ।
तर अहिलेको संविधानको कुरा गर्ने हो भने चाहिँ तपाईँहरूले भन्नुभएको एजेन्डालाई करिब करिब सबै नै जसो एड्रेस गरेको छ है। त्यस कारणले गर्दा यो अहिलेको संविधान चाहिँ तपाईँहरूको लागि दीपावली बाल्ने संविधान बन्यो।
होइन, यो 2072 असोज 3 गते जुन नेपालको संविधान जारी भएको छ, यो संविधान चाहिँ अधुरो छ, अपुरो छ, यो घुमाउरो भाषामा आएछ।
जस्तै
जस्तै सङ्घीयतामा त क्लियर सीमाङ्कन त आउनु पऱ्यो नि, सीमाङ्कन त घुमाइफिराएको एउटा त्यसलाई चाहिँ षड्यन्त्रपूर्वक सीमाङ्कनका कुराहरू आएका छन्। समानुपातिको कुराहरू पनि, सङ्घीयताको अब 1 नम्बर, 2 नम्बर, 4 नम्बर होइन, 3 नम्बर यस्तो क्षेत्र त पहिला पनि थियो नि होइन, 5वटा विकास क्षेत्र, 14वटा अञ्चल, 75 जिल्ला त पहिला पनि थिए नि। अहिले आएर 1 नम्बर, 2 नम्बर, 3 नम्बर प्रदेश भनेको त यो त तथाकथित सङ्घीयतै हो, यो त सङ्घीयतामा नजाने एउटा खेलै हो भन्ने हाम्रो बुझाइ हो। त्यसपछि धर्मनिरपेक्षताको कुरामा पनि सनातन धर्मको संरक्षण गर्ने, सनातन धर्मलाई चाहिँ अब नेपाली शब्दकोशमा हेर्ने हो भने त्यसलाई कसरी व्याख्या गर्ने होइन। अब पहिचानका कुरा, अधिकारका कुरा, धेरै कुरा, भाषिक कुरा, सांस्कृतिक कुराहरू त्यहाँ समेटेको छैन। त्यसले गर्दा यो संविधानलाई हामीहरूले स्वीकारेको अवस्था छैन। यो संविधान
होइन, आंशिक रूपमा तपाईँहरूकै हिसाबले हेर्ने हो भने आंशिक रूपमा त स्वीकार्नु पर्ने जस्तो देखियो नि त होइन। आंशिक उपलब्धि त हासिल भयो, तपाईँहरूले जुन जुन एजेन्डा भन्नुभएको थियो सबै कुरा 100मा 100% त कहाँबाट के अरे प्राप्त हुन्छ होइन। केही प्राप्त भएको उपलब्धिलाई त तपाईँहरूले यो कुरा त प्राप्त भयो, अब चाहिँ यसमा टेकेर अगाडि जान सकिन्छ भन्ने आधार त मान्न सकिएला नि होइन भने।
होइन, यसरी हेर्दाखेरि यहाँले भन्नुभएको एउटा अर्थमा चाहिँ ठिकै पनि होला, तर के हो भन्दाखेरि यो संस्थागत भएको छैन, यसले वैधानिकता प्राप्त गरिसकेको छैन अवस्था। यो एकदम षड्यन्त्रकारी होइन, घुमाउरो बाटोबाट आएको छ। यो चाहिँ
जस्तो होइन तपाईँहरूले भन्नुभएको कुरा सङ्घीयता भन्नेसम्म कुरा त इन्डोर्स भयो नि होइन संविधानअनुसार। जस्तो अहिले सीमाङ्कनको कुरा होला, त्यसको नामाङ्कनको कुरा होला होइन, ती कुराहरू थाती छन्। तथापि तपाईँहरूले भन्नुभएको सङ्घीयता त कम्तीमा भयो होइन, त्यसलाई टेकेर सङ्घीयतामा नामाङ्कन तपाईँले भने जस्तो गर्नका निम्ति होइन, सीमाङ्कन तपाईँले भनेको जस्तो गर्नका निम्ति त तपाईँहरूले फेरि त्यहाँनिर एउटा खालको माहौल बनाउने, त्यहाँ एउटा जनमत सिर्जना गर्ने तपाईँहरू जस्तो पोलिटिकल पार्टीहरूको त भूमिका होला नि त होइन भने। फेरि हामीहरू चाहिँ यो बिमाती छ, सबै कुरामा बिमाती छ भनेर त मुलुक अगाडि बढाउन त सकिएन होला नि फेरि होइन भने।
होइन, हामीले यो कुरामा के चाहिँ भन्दाखेरि यो वास्तवमा संस्थागत भएको छैन। यहाँ एउटा कुरा हामीले बुझ्नै नसकिने कुरा चाहिँ के हो भन्दाखेरि हामी गत वर्ष एकीकृत नेकपा माओवादीको सहितको 30 दलीय आन्दोलनमा पनि हामीले भन्दै आएको थियौँ। तर के भइदियो भन्दाखेरि यो 4 दलीय सिन्डिकेटले मूल ढोकाबाट होइन छिस्किने झ्यालबाट छिर्यो क्या यो संविधान। र अर्को कुरा महत्त्वपूर्ण कुरा के भयो भन्दाखेरि यो संविधान जति बेला पनि संशोधन हुन सक्ने भयो क्या, बहुमतका आडमा होइन, सत्ता र पैसाको बलमा बनेको एउटा बहुमतले जहिले पनि संशोधन गर्न सक्ने भयो क्या। एउटा ढोका त खुल्लै छ होइन। अब यो
तपाईँहरू पनि लाग्नुहोस् न, तपाईँहरू पनि एउटा पोलिटिकल पार्टी हो, बहुमत सिर्जना गर्नुहोस्, तपाईँहरूले भने जस्तै हिसाबले संशोधन गर्नुहोस्, तपाईँहरूले भने चाहे जस्तै संविधान बनाउनुहोस्, त्यो त असम्भव त होइन नि होइन भने।
होइन, हामी त 25-26 वर्षबाट लागिरहेका छौँ। अहिले हामी के दाबी गरिरहेका छौँ भन्दा राष्ट्रिय जनमुक्ति पार्टीले 47 सालमा उठाएको मुद्दाहरू, जनमुक्तिका विचारहरू अहिले राष्ट्रिय एजेन्डा भएको छ, बहस भएको छ। कम्तीमा 2072 असोज 3 गते संविधान जारी भएको संविधानमा त्यो कुराहरू घुमाउरो भाषामा भोलि संशोधन गरेर डाइभर्ट गर्ने भए पनि त्यो अवस्थासम्म ल्याइ पुर्याउने त हाम्रो सङ्घर्ष नै हो। त्यसले गर्दा हामी दावा गर्छौँ होइन,
त्यो त गर्व गर्नुहोस् न तपाईँहरूले होइन, यो त प्राप्ति भयो साथी हो, यो हामीले प्राप्ति भयो, यसलाई चाहिँ हामीले राम्रो मानौँ भन्न त सकिएला नि होइन।
अहिले गर्व गरिहाल्ने अवस्था चाहिँ पुगेको छैन। तर एउटा हाम्रो दावा के छ भने आधी लडाइँ हामीले जितिसकेका छौँ। अब म्याथमेटिकली हिसाबले हामी लडाइँ लड्दैछौँ, हामी सङ्घर्ष, हाम्रो सङ्घर्ष जारी छ।
तर तपाईँहरूले दिनुभएको जस्तो तपाईँले भन्नुभएको हिसाबले त के भने म्यासेज चाहिँ गलत गइरहेछ क्या। तपाईँहरूले उपलब्धि भइरहेछ है, आदि जितिसक्यौँ भन्नुभएको छ, तर तपाईँहरू भन्दै हुनुहुन्छ हामीले केही पाएका छैनौँ, संविधान अधुरो छ, अपुरो छ, यो चाहिँ पुरै हाम्रो लागि चाहिँ काम नलाग्ने छ भनेर भनिरहँदाखेरि त त्यसको म्यासेज त गलत गयो नि फेरि होइन। तपाईँहरूले भनेको कुरा प्राप्ति हुँदैछ है भन्ने कुरा म्यासेज गएन क्या त्यसको अर्थमा होइन भने।
होइन, यो कुरा चाहिँ यहाँले भन्नुभएको आफ्नो ठाउँबाट ठिकै होला, तर यसले संस्थागत र यसको ग्यारेन्टी भइसकेको अवस्था छैन। र यो चाहिँ के भन्दा मूल बाटो नआए बाटोबाट ढोकाबाट नछिरेर यो चाहिँ झ्यालबाट छिर्यो क्या, यो झ्यालबाट आयो। यो चाहिँ यो सुरक्षित अवस्थामा छैन यो संविधान पनि। हामीले यस अर्थमा आधी लडाइँ जितिसकेको छौँ भन्ने कुरा चाहिँ के हो भन्दा हाम्रो मुद्दा राष्ट्रिय बहसको मुद्दा भएको छ, राष्ट्रिय एजेन्डा भएको छ। र यो राष्ट्रिय जनमुक्ति पार्टीले उठाएको जातिहरूको जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व ठिक, सङ्घीयता चाहिन्छ ठिक, होइन, धर्मनिरपेक्षता हुनुपर्छ ठिक, आरक्षण हुनुपर्छ, सारा नेपाली जनताहरूले बुझ्यो, बुझिसकेको छ। तर सत्ता र पैसाको बलमा बहुमतको खेल अहिलेसम्म छ। अब यसलाई रोक्नको लागि हाम्रो आन्दोलन त जारी छ, हाम्रो आन्दोलन आवश्यकता पनि छ।
होइन। प्रजातान्त्रिक व्यवस्थामा, लोकतान्त्रिक व्यवस्थामा बहुमत र अल्पमतको कुरा त हुने नै भयो होइन, त्यो एउटा निर्णय गर्ने बेलाको कुरा हुने भयो। तर सही कुरा के हो भन्ने र गलत कुरा के हो भन्ने छुट्याउने कुरा त जनताको कुरा नै हो। फेरि मैले अघि पनि के भने भन्दाखेरि तपाईँलाई भने तपाईँहरू पनि बहुमत सिर्जना गर्नुहोस्, त्यो खालको माहौल क्रिएट गर्नुहोस् होइन, तपाईँलाई कसले रोक्छ? भोलि तपाईँहरू बहुमतमा पुगेपछि फेरि बहुमतको निर्णय हुनुपर्छ त भन्नुहुन्छ नि फेरि है, समस्या त त्यहाँ छ क्या।
होइन, यसो हो, हामी जनतालाई होइन बुझाउने काम, होइन सुसूचित गराउने कुरा हाम्रोबाट कमी कमजोरी भएको छैन, हामी गर्दैछौँ, हामी सडकमै छौँ अहिले होइन। एउटा कुरा चाहिँ के हो भन्दाखेरि बहुमतको कुरा गर्दाखेरि मैले अघि नै भने पैसा र सत्ताको बलमा मात्रै हो अहिले जितिराखेको अवस्था। तर साँच्चै भन्यो भने पहिचान र सङ्घीयता, पहिचान र अधिकार र सङ्घीयताको कुरा यो मुलुकमा अपरिहार्य छ भन्ने कुरामा सबैलाई बुझाउन हामी सफल भएका छौँ। यो कुरा ठिक हो भन्ने कुरामा सफल भएका छौँ। मैले अघि नै भने गणितीय हिसाबले होइन, अब सिंहदरबार कब्जा गर्ने होइन, प्रदेशहरूमा हाम्रो कब्जा गर्ने, अब त्यो चाहिँ हाम्रो अहिले जारी छ। हामी आन्दोलनमा छौँ। भर्खरै राष्ट्रिय जनमुक्ति पार्टीको पाँचौँ महाधिवेशन हिजो बिहान सम्पन्न भएको छ र त्यो सम्पन्न भइसकेपछि त्यसले एउटा म्यान्डेट दिएको छ। अब हामी यो मुलुकमा हाम्रो मुद्दालाई, जनमुक्ति विचारधारालाई कसरी कार्यान्वयन गराउने र गणितीय हिसाबले हाम्रो बहुमत कसरी जुटाउने, अब हाम्रो असली योजना कार्यक्रमहरू चाहिँ अब हामी ल्याउँदैछौँ। र मुलुकमा हामी दशौँ लाख साधारण सदस्यता, दशौँ लाख क्रियाशील सदस्य र हाम्रो विचारलाई गाउँ गाउँ टोल टोल वडासम्म पुर्याउने एउटा हामी योजना कार्यक्रम लिएर भर्खरै हामीले म्यान्डेट पाएका छौँ र हाम्रो कार्यकालमा त्यो हामी सक्छौँ। र हामी दाबीका साथ हामीले के भनिरहेछौँ भन्दा वैचारिक र सैद्धान्तिक हिसाबले हाम्रो विजय छ, तर गणितीय हिसाबले म्याथमेटिकल्ली अब पोजिसन क्रिएट गर्नुपर्ने हाम्रो अहिलेको आवश्यकता हो र अहिलेको हाम्रो जिम्मेवारी पनि हो। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि यो मुलुकमा देशी विदेशी विभिन्न किसिमका चलखेल छ, कुनै पनि बेला कुनै पनि किसिमको यो मुलुकमा दुर्घटना हुन सक्ने अवस्था छ। मुलुक त गम्भीर एउटा मोडमा छ।
त्यो दुर्घटनाबाट जोगाउने जिम्मा फेरि तपाईँहरू जस्तो राजनीतिक दलको पनि होला है, किनभने यस्तो अवस्था छ भनेर तपाईँहरूले विश्लेषण गरिरहँदाखेरि त्यो अवस्थाबाट मुलुकलाई जोगाउने जिम्मेवारी दलहरूको हो कि होइन भन्ने कुरा अर्को बहसको विषय होला। अब हामी कार्यक्रममा हामी छलफल गरिरहँदाखेरि तपाईँ अहिले नयाँ अध्यक्ष पनि हुनुहुन्छ, नयाँ जोस जाँगर, नयाँ तपाईँको भिजन पनि होला, हामी त्यो पाटोमा पनि छलफल गरौँला। जस्तो अहिले धेरैको अपेक्षा के छ भन्दाखेरि पार्टी फेरि फुट्यो, फेरि पार्टी बिग्रियो, फेरि भत्क्यो भन्ने खालको म्यासेज पनि बाहिर गइरहेको होला। तर तपाईँहरू फेरि पाँचौँ राष्ट्रिय महाधिवेशन गरेर नयाँ नेतृत्व दिइराख्नु भएको छ, नयाँ कार्यक्रम अब सार्वजनिक गर्दै हुनुहुन्छ होला। के छ अब जनमुक्ति पार्टीलाई फेरि जनताको बिचमा अब तपाईँहरू के लिएर जाँदै हुनुहुन्छ? सामान्यतः भनौँ न एकताको सन्देशले एउटा खालको म्यासेज गएको थियो होइन, अब केही हुन्छ कि भन्ने आशा पलाएको थियो।
तर एक वर्ष पनि नपुग्दाखेरि फेरि त्यो खोलाको दुई किनारा भइदियो। अब जनमुक्ति पार्टी अब कसरी जान्छ?
अनि एउटा हिमालबाट बगेर आएको नदीमा होइन, ठुलो एउटा नदीमा बर्खेभेल जस्तो सानो खरे आएर पसेको थियो। एउटा परशुरामजीको नेतृत्वमा एउटा सानो समूह पसेको थियो। त्यो एउटा सानो खरेले एउटा हिमालबाट बगेर आउने स्वच्छ नदीमा अलिक दिन धमिल ल्याउने काम गरे क्या, त्यति मात्रै हो। त्यसले हामीलाई कुनै किसिमको असर पारेको छैन। त्यो बग्दै गएपछि आफै सफा भएर जाने कुराहरू हुन् होइन। र यो एकता अनेकताभित्र एकता खोज्ने क्रममा होइन, शक्ति निर्माण गर्ने कुरामा अब यस्तो कुराहरू त भइरहन्छ इतिहासमा, संसारमा, सबै मुलुकहरूमा पार्टीहरू कहिले बन्ने, फुट्ने, छुट्ने, विघटन हुने होइन, एवं प्रक्रिया त भइरहन्छ। राष्ट्रिय जनमुक्ति पार्टीको पनि यो इतिहासमा, जीवनमा होइन, यस्तो घटना परिघटनाहरू भइराखेकै हो। तर अहिले म तपाईँलाई प्रष्ट यो तपाईँको लोकप्रिय सञ्चार माध्यमबाट म के भन्न चाहन्छु भन्दा राष्ट्रिय जनमुक्ति पार्टी अहिले देशभरि छरिएर बसेको छ। कुनै ठाउँ सुसुप्त होला, कुनै ठाउँ सशक्त होला, तर आज हाम्रो 70वटा जिल्लाभन्दा बढीमा सङ्गठन छ। परशुरामजीले नेतृत्व गरेर आएको एउटा पार्टी थियो, त्यहाँ चाहिँ वास्तवमा त्यो पार्टी आएको थिएन, व्यक्तिहरू आएको थियो र पार्टी सङ्गठन पनि नभएको सङ्गठन थियो क्या। व्यक्तिहरू चाहिँ विशेष गरेर त्यहाँ के थियो भने परशुराम तामाङजी स्वभावले तामाङ कम्युनिटीको हुनुहुन्थ्यो, उहाँको पार्टीमा 98% तामाङ कम्युनिटीको साथीहरू थियो। अनि त्यही भएको कम्युनिटी भएको जिल्लाहरूमा 2 जना, 4 जना, 1 जना यसरी आएको थियो। धेरै जिल्लामा त थिएन, 2-4वटा जिल्लामा थियो। तर त्यो 2-4वटा जिल्लामा भएको उहाँको साथीहरू पनि अहिले राष्ट्रिय जनमुक्ति पार्टीमै छ, हुनुहुन्छ साथीहरू। त्यो जिल्ला समितिहरू कुनै के भएको छैन। र उहाँको नेतृत्वमा चाहिँ अहिले के भन्दा केही साथीहरू 10-15 जना साथीहरू चाहिँ अहिले नयाँ शक्ति नेपाल अभियान संस्थापक सदस्य हुन पाउने खुसीले, रहरले, करले भन्दा पनि रहरले साथीहरू जानुभएको छ।
यसको अर्थ चाहिँ
त्यसले गर्दा हामीलाई त्यस्तो कुनै ग्लानि र कुनै समस्या, कुनै त्यस्तो नोक्सानी केही पनि भएको छैन। तर एउटा अरू प्रतिबद्धता र अरू हामीलाई एउटा ऊर्जा चाहिँ के मिलेको छ भन्दाखेरि हामीलाई बिगार्ने, हामीलाई फसाउने, हाम्रो सङ्गठनलाई विघटन गराउने खेल चाहिँ यस्तो हुँदो रहेछ। अब सचेत हुनुपर्छ, यसको लागि मुकाबला गर्नुपर्छ, समाधान गर्नुपर्छ र यसलाई चिरफार गर्दै अब अगाडि बढ्नुपर्छ भन्ने खालको एक किसिमको नयाँ ऊर्जा चाहिँ हाम्रो साथीभाइहरूलाई, हाम्रो नेता कार्यकर्ताहरूलाई दिएको छ होइन। त्यसले चाहिँ अरू प्रतिस्पर्धी बनाउने, अरू will power चाहिँ डेभलप, त्यसले चाहिँ will power चाहिँ डेभलप गरेको छ। र हामी सानातिना पार्टीहरूलाई भन्दा पनि पार्टी फुट्ने र जुट्ने जुन कुरा गर्नुभएको थियो अघि होइन, अब यो के छ भन्दाखेरि यो संविधान जारी भएको छ होइन, संविधान जारी भएपछि जबरजस्ती चुनावहरू गराउँदैछ। अब यो चुनावहरूले चाहिँ साना भारे टाकुरे जुन सङ्गठनहरूलाई चाहिँ एउटा बढार्ने काम चाहिँ अब गर्दैछ होइन। त्यसले गर्दाखेरि मलाई लाग्छ अब यो जुट्ने फुट्ने दिन चाहिँ गए होइन। विशेष गरेर ठुला दलमा पनि जुट्ने फुट्ने कुरा थियो, तर अहिले आवश्यकताले यो मुलुकमा तिनवटा पार्टी चाहिँ स्थापित गराउँछ भन्ने मैले बुझेको छु, मेरो बुझाइ हो। एउटा कम्युनिस्टहरूको पार्टी हुन्छ, एउटा काङ्ग्रेस जस्ता पार्टीहरूको होइन एउटा पार्टी रहन्छ, एउटा हाम्रै पार्टी रहन्छ, जुन पार्टी चाहिँ जनमुक्ति पार्टी चाहिँ यो मुलुकको निर्णायक होइन वैकल्पिक शक्तिको रूपमा यो उदाइराखेको छ र यसले एक दिन चाहिँ होइन उनीहरूलाई पनि विस्थापित चाहिँ गराउँछ। त्यो कुरामा हामी एकदम विश्वस्त छौँ।
हुन्छ, यहाँले समय दिनुभयो संवादका लागि, यहाँलाई धन्यवाद छ।
यहाँहरूलाई पनि धन्यवाद। यो लोकप्रिय टेलिभिजन एबिसी टेलिभिजनबाट जुन अवसर दिनुभयो राष्ट्रिय जनमुक्ति पार्टीलाई र त्यो राष्ट्रिय जनमुक्ति पार्टीको पाँच एकताको महाधिवेशनबाट निर्वाचित म अध्यक्ष केपी पालुङले जुन अवसर दिनुभयो यसको लागि यहाँलाई र एबिसी टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय जनमुक्ति पार्टीका नवनिर्वाचित अध्यक्ष केपी पालुङ्गासँग। खास गरेर राष्ट्रिय जनमुक्ति पार्टीले अब कस्तो खालको दिशा लिन्छ र समसामयिक राजनीतिको बारेमा उहाँले विश्लेषण गर्नुभयो, विवेचना गर्नुभयो। भोलि अर्को व्यक्तित्वका साथ, अर्को विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
19 फाउन्टेन।